हुनुहुन्छ हाम्रो इन्द्रेश्वर भगवान। पनौतीमा 12 वर्ष मकर मेला लाग्छ, त्यो भनेको यही हो धाम। हजुरहरू यताबाट हेर्न सक्नुहुन्छ।
यहाँको भिडियो पनि छिटै आउनेछ। इन्द्रेश्वर बाबाको मन्दिर चाहिँ
पारी ठुलो अलिकति हुनुहुन्छ नि त्यहाँ।
गोरखनाथ बाबा यहाँ माथि हुनुहुन्छ।
यहाँ माथि जानु छ।
गोरखनाथ बाबाको नि भिडियो चाँडै आउनेछ हाम्रो।
हामी अहिले पनौती बजार छिर्दैछौँ।
पनौती बजार होइन, पनौती बस पार्क चाहिँ आइपुग्यौँ भन्न।
Sorry, Panauti bus park, sorry Panauti bus park.
Panauti bus park आइपुग्यौँ हामी अहिले guys.
Panauti bus park. हाम्रो यता रोड साइडमा हुनुहुन्छ मानेश्वरी आमा। क्या दामी डिजाइन वाला बस बाटो गाडी बालीको डिजाइन चाहिँ मन पर्यो। अब तपाईँ सबजना टाइम ल्याप्स इन्जोय गर्नुहोला। आज यति धेरै हमको
यो दिदी के हो जाम भएछ, यत्रो जाम हुँदा पनि ल यताबाट ठुलो गाडी आएछ। ल
जाम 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 जाम।
यार, यत्रो ठुलो गाडी थियो, त्यो त वान वे राख्नुपर्ने हो।
यस्तो छ यता हेर्नु साथीहरू, बजार।
यो चाहिँ कुन मन्दिर हो?
खै थाहा छैन मलाई पनि।
यो मन्दिरको नाम सारङ होइन क्या, नमिल्दो रहेछ सारङ।
ओ हेलो, मम्मीहरूले त नर्मल भिडियोमा भेटियो, तर हाम्रो श्याम भाइलाई चाहिँ सोध्ने कार्यक्रम गर्दैछ है।
यतैबाट हो कि?
हो, एकैछिनपछि उहाँलाई भेटिन्छ हस्पिटलमा। हामी चाहिँ हस्पिटल आइपुग्यौँ।
यहाँबाट सिधै ठाडो ओह्रालो हो नि त।
हेर्न सक्नुहुन्छ माताको एकदम ठुलो शिला, माता भगवती।
अब चाहिँ हामी चण्डेश्वरी माताको धाममा जाँदैछौँ। अब 1 घन्टा कुर्नुपर्ने भयो है। डाक्टर अब 1 घन्टाको लागि चाहिँ खाजाको ब्रेक रे, टिफिन ब्रेक भइरहेछ 1 घन्टाको लागि। अब 2 बजेपछि मात्र खुल्छ अरे। त्यही भएर अब चाहिँ हामी चण्डेश्वरी माताको चाहिँ दर्शन गर्न जाँदैछौँ है। यहीँ नजिकै हो, धेरै टाढा पनि छैन। त्यही भएर अब हामी चाहिँ माताको धामतिर लाग्छौँ। फेरि अहिले यहाँ खुट्टामा चाहिँ अलिकति हड्डी फुटिया छ भनेर चाहिँ रिपोर्ट आयो होइन। भिडियो एक्सरे गर्दा चाहिँ त्यो देखियो होइन। त्यही भएर अब अहिले पछि फेरि जान मिल्दैन प्लास्टर गरेपछि। त्यही भएर हामी अब यो 1 घन्टाको बिचमा चाहिँ हामी गएर भिडियो बनाइ नै हाल्नेछौँ। त्यही भएर हामी लाग्यौँ है त। अब हामी स्कुटर राखेर चाहिँ अब हिँडेर जानुपर्ने भयो। त्यहाँ भित्रसम्म लान नपाउने रहेछ है। त्यहाँ चाहिँ अब फलाम कोर्साएर चाहिँ पार लगाएको रहेछ। अब हामी हिँडेरै भए पनि जान्छौँ। हामीले यहाँ पार गरिसकेका छौँ है। अब हेरौँ, खास केही प्रब्लम त पर्दैन होला। बाइक आउँदैछ। के त्यहाँ अलि प्रब्लम पर्ने हो कि होटलमा भन्नु।
हाम्रो यहाँ पुरानो घरहरू छ।
नारायण बाबा हुनुहुन्छ यहाँ होइन, नारायण बाबा के टाइम पासै हो।
होइन भिडियो
यहाँ चाहिँ ठ्याक्कै गेट अगाडि नै नारायण बाबा हुनुहुन्छ है। अब यहाँ चाहिँ ढुङ्गे धारो रहेछ, तर धारो चाहिँ रहेनछ, धारो मात्र छ तर पानी चाहिँ रहेनछ, सुकेको अवस्था।
सुक्या हामी गेटबाट प्रवेश।
अब यो चाहिँ मेन गेट हो, मेन गेट चाहिँ यस्तो रहेको छ। अब हामी चाहिँ मेन गेटबाट भित्र जान्छौँ। ल है त,
जाउँ जाउँ जाउँ। भिडियो बनाइछ, भिडियो बनाइछ। ल न त न
गरौँ है। यताबाट घुम है एक राउन्ड।
न।
आज बिहेको लगन रहेछ है, पुरा बिहे भइरहेछ, बिहेको कार्यक्रम।
बेडको कुरा नगरौँ। के छ के छ कहाँ यहाँ शिव बाबा ताण्डव स्वरूपमा हुनुहुन्छ।
बाबा छेमा है, नटराज स्वरूपमा हुनुहुन्छ बाबा यहाँ। नारायण बलि दिने चाहिँ यता रहेछ, यता चाहिँ बलि दिने गरेको छ नारायणमा छेमा है। जय माता।
आमा
माता यो नदी हो।
खोलाहरू छ नि तल त है।
ठिकै छ। अब हामी यतापट्टि लागौँ। भर्खर त आधी परिक्रमा गऱ्यौँ होइन, अब अगाडिपट्टि जाउँ।
फुल परिक्रमा।
यो चाहिँ पछाडिको दृश्य हो।
दादा you are I'm your videographer.
ट्याक्कै यहाँ बिहेको कार्यक्रम भइरहेको छ धमाधम।
Vlog उहाँले मजा आउँछ।
बिहे व्रत पनि दुइटै भइरहेको छ यहाँ।
बाबा तरी तरी
यता पनि अगाडि बिहे नै भइरहेछ,
फेरि त्यसलाई अरू पनि योजना दिने, अरू अरू योजनालाई पनि दिने।
यता फोटो खिच्ने कार्यक्रम भइरहेछ। यो एकदम भैरवको चित्रकला हेरौँ, भैरव बाबाको एकदम राम्रो छ फोटो पनि, भित्तामा चित्र कोरिएको छ भैरव बाबाको, एकदम राम्रो छ।
आउँछ।
नारायण बिहेको कार्यक्रम भइरहेछ,
जाउँ जाउँ जाउँ, पहिला माताको दर्शन।
फोटो खिच्ने कार्यक्रम भइरहेछ।
जय आमा।
यो चाहिँ माताको अगाडिको भेग हो, अगाडिको जुन स्वरूप हो। माथिपट्टिदेखि नै हेरौँ, एकदम राम्रो छ। अब भित्र हामीले क्यामेरा त लान पाउँदैनौँ होला, तर दर्शन चाहिँ गर्न पाउँछौँ कि एकचोटि बुझौँ है।
खिच्नु त दिनुहुन्थ्यो।
माताको धाममा हामीले दर्शन गर्न चाहिँ पायौँ है, भित्रै गएर दर्शन गर्न चाहिँ पायौँ भित्रै गएर है। तर फोटो खिच्न चाहिँ पाइएन, फोटो खिच्ने एलाउड रहेनछ, त्यही भएर हामीले दर्शन मात्रै गऱ्यौँ र बाहिरको केही झलकहरू मात्रै देखायौँ तपाईँहरूलाई। अब यहाँनिर ठ्याक्कै माकै सामने नै हुनुहुन्छ यहाँ चण्डेश्वर भोले बाबाको पनि विराजमान हुनुभएको छ है, चण्डेश्वर भोले बाबा। चण्डेश्वर भोले बाबाको चाहिँ हामीले दर्शन गर्न पाएनौँ, दरवाजा लगाएको छ, ढोका लगाएको रहेछ, त्यही भएर हामीले चाहिँ दर्शन गर्न पाएनौँ, बाहिरैबाट दर्शन गऱ्यौँ, एकचोटि देखायौँ। जस ठिकै छ। अब हामी यसो वरिपरिका पनि केही दृश्यहरू हेर्ने कोसिस गर्नेछौँ है। अब बिहे र व्रतबन्धको चाहिँ आज धेरै आज बेर वर्तमानको लगन भएको कारणले गर्दा आज बेर वर्तमान चाहिँ धेरै भएको रहेछ माको धाममा। अब हामी केही यसो वरपरका केही दृश्यहरू हेर्छौँ र केही छुटेका छन् कि कमेन्टमा लेख्नु होला है। अनि पछिको कुनै भिडियोमा हामीले त्यो पनि छुटेको कुरा पनि देखाउने कोसिस गर्नेछौँ। आज चाहिँ आउनुहोस्, अब केही झलकहरू हेरौँ माको। चण्डेश्वर भोले बाबा हुनुहुन्छ उहाँ चाहिँ है। केही सिनहरू पनि हेर्छौँ है। लागौँ तल्लोपट्टिको ढोकाबाट चाहिँ केही बाहिरको दृश्य पनि हेर्ने कोसिस गर्छौँ। जाउँ।
ए यहाँ हुनुभएको हाम्रो गणपति बाबा चाहिँ यता हुनुहुन्छ है। हाम्रो गणनायक प्रभु गणपति बाबा लाग्नुहुन्छ। गणपति बाबा कता हुनुहुन्छ भने हाम्रो गणपति बाबा यता हुनुहुन्छ।
जय गणपति बाबा। हामीले चाहिँ गणपति बाबाको पहिल्यै दर्शन गर्नु पनि लास्ट भयो।
मङ्गल
छिमाई बाबा नारायण। अब हामी त्यहाँ तल गएर चाहिँ बाहिरको केही दृश्य हेर्छौँ है।
लाखबत्ती बाल्नलाई आश्रम
अब हामी तल गएर केही खोलाको भ्यूहरू हेर्नेछौँ है। अब खोला नाला चाहिँ कस्तो के कस्तो रहेको छ त्यो हेर्नेछौँ।
बन्द रहेछ, बन्द छ,
त बन्द रहेछ त, खास जाने बाटो त त्यतै हुनुपर्ने यार।
छोडिदिनु न। भ्यूहरू साथीहरू दामी चल्दैछ। एक्सक्युज मी, सरी है। छिटो छिटो भएको हाम्रो उग्रेश्वर हनुमान
भिडियो टुङ्गाइदिउँ त। अब चाहिँ हामी माको धामबाट चाहिँ हामी बाहिर निस्केका छौँ। मूल गेट यो देख्न सक्नुहुन्छ तपाईँहरूले है। अब चाहिँ हामी भीमसेन बाबाको धाममा जाँदैछौँ, आउनुहोस् लागौँ।
ओके, दर्शन पनि कम्प्लिट, एउटा ब्लग पनि बन्यो। यहाँ हुनुहुन्छ त्यो भिन्सेन्ट बाबा
जय भीमसेन बाबा, जय भीमसेन बाबा। ल खोइ त घन्टी त।
यहीँ छ।
जय भीमसेन बाबा। हामीले चाहिँ अब जुन मन्दिरको वरपरको त्यो पछाडिपट्टिको खोला देखाउने योजना थियो, खोला देखाउनलाई त्यहाँका खोलाहरू चाहिँ अहिले के कस्तो अवस्थामा छन्, कतिको सफा छन् र कस्तो बनाइएर राखेको छ भनेर चाहिँ हामीले देखाउन खोजेका थियौँ। तर त्यहाँ हामीले जाने बाटो चाहिँ देखेनौँ। एउटापट्टि बाटो राखेको थियो तर त्यहाँ तालचा लागेको रहेछ, त्यही भएर हामी त्यहाँ जान सकेनौँ। त्यही भएर हजुरहरूलाई क्षमा चाहन्छौँ है। हामीले बोलेको कुरा हामीले त्यो एउटा कुरा देखाउन सकेनौँ। हामीले चाहिँ अन्तिममा चाहिँ हामीले भीमसेन बाबाको दर्शन गऱ्यौँ। अब हामी चाहिँ अब यो भिडियोको अन्त्यमा आएका छौँ है। अब यो भिडियो चाहिँ आजको लागि यति नै हुनेछ र यदि हजुरहरू कोही नयाँ हुनुहुन्छ भने विजय 28 भ्लगलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, बाई बाई।